21मा पनि साम्बाको एसिएलकै इन्जुरी भएको थियो, होइन?
हो।
त्यो बेलाको इन्जुरी के थियो, योसँग कतिको रिलेट हुन्छ? I think त्यो खुट्टा पनि सेम हो। त्यो बेला के थियो इन्जुरी? अहिलेको सिरियस थियो कि त्यो बेलाको सिरियस?
कुनै पनि खेलाडी जुनसुकै स्पोर्ट्सको भए पनि र विशेष गरी अहिले हामीले कुरा गर्दाखेरि अब कन्ट्याक्ट स्पोर्ट्सकै कुरा गरिरहेछौँ, फुटबल, बास्केटबल अथवा क्रिकेट, what ever, होइन? जस्तो एकचोटि घाइते भयो अथवा कुनै लिगामेन्ट च्यातियो भने त्यो फेरि नचितिने भन्ने त कहिले पनि भएन।
एसिएल छ, एमसिएल छ, अब एउटा सर्वसाधारणले हामीले कसरी बुझ्ने यो इन्जुरी कतिको के हो भनेर?
रिस्कमा नहुने भन्ने त कुनै पनि पार्ट छैन। खेल्ने भइसकेपछि सबै पार्टहरू रिस्कमा नै हुन्छ। तर एउटा कुरा के हो भन्दा अब त्यही चिज फेरि रिइन्जुरी हुँदाखेरि र अहिले अब दुईवटा लिगामेन्ट गइसकेको नाताले कमब्याक त्यति सजिलो चाहिँ छैन।
सो दाइसँग चाहिँ अब खास 99th episode दाइसँग थियो।
ओके।
तर धेरै माथि तल भएको कारणले, प्लस त्यो बेला दाइलाई नि अलिकति कुरा त्यहाँ पनि चित्त बुझेको थिएन, मलाई नि बुझेको थिएन। सो अब यो 150 कटिसक्यो, त्यसपछि फेरि बस्न पायौँ, होइन? एन्ड I think यस्तो टपिकमा बस्न पाएको छौँ हामी कि धेरै नेपालीलाई थाहा भएको कुरा हो, तर त्यो कुरामा चाहिँ डेप्थमा थाहा छैन, माइक्रोमा थाहा छैन, म्याक्रोमा थाहा छ क्या, होइन? सो मेन कन्सर्न अब थम्बनेल हेरेर थाहा पाउनु भयो होला, it's more about, all about Samba's injury। र यसलाई हामी अलिकति खेलाडीहरूप्रति जुन इन्जुरीको कन्सर्न रहेको छ त्यसको कुरा गर्छौँ, होइन? ACL is the biggest threat to the players, होइन? स्पेसली फुटबलर्सको कुरा गर्ने भने अब क्रिकेटर पनि वञ्चित त छैन नि। Prithu had two ACL injuries, होइन? इलाज पनि भयो, ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ गेममा पृथुको पनि। सो साम्बामै फोकस भएर कुरा गरौँ न दाइ, होइन? Let's start with history साम्बाको अलिकति, होइन? अब अहिले रिसेन्टली जनवरी, अर्ली ज्यानमा चाहिँ साम्बाको इन्जुरी भयो, होइन? एसिएल भयो। यो इन्जुरीबाट सुरु गरौँ ल। यो के के भयो त? एसिएल छ, एमसिएल छ, अब एउटा सर्वसाधारणले हामीले कसरी बुझ्ने यो इन्जुरी कतिको के हो भनेर?
अब कमन लेमेनको बुझाइको हिसाबले हेर्ने भने जस्तो हाम्रो घुँडा जुन नी जोइन्ट भन्ने छ, त्यो एउटा शरीरको महत्त्वपूर्ण जोइन्ट हो र it is a complex joint, अलिकति कम्प्लेक्स पनि छ। र विशेष गरी खेलाडीहरूमा, टिपिकल्ली इलाइट प्रोफेसनल एथलिट्सहरूमा, विशेष गरी फुटबलरहरूमा हेर्दाखेरि चाहिँ यसको इन्जुरी बढी भएको पाइन्छ, मोस्ट कमनली नि इन्जुरिज। अब नीलाई समग्र रूपमा हेर्ने भने एउटा अब थाइको एउटा हड्डी हुन्छ र घुँडाभन्दा मुनि गएपछि दुईवटा हड्डी हुन्छ, होइन? यो तिनवटा हड्डी र एउटा पटेला भन्ने पनि हुन्छ। त्यसको समग्रमा एउटा जोड्नी बनेको हुन्छ, त्यसलाई हामीले नी जोइन्ट भन्ने गरिन्छ, होइन? अब त्यसमा चाहिँ धेरै कुराहरू छ। जस्तो त्यसमा चारवटा लिगामेन्ट हुन्छ। एउटा लिगामेन्ट बाहिरपट्टि हुन्छ, घुँडाको बाहिरपट्टि, त्यसलाई हामीले ल्याटरल कोल्याट्रल लिगामेन्ट, एलसिएल भन्ने गरिन्छ। भने ठिक घुँडाको भित्रपट्टि हुन्छ अर्को एउटा लिगामेन्ट, त्यसलाई हामीले एमसिएल भन्ने गरिन्छ। त्यो भनेको मिडियल कोल्याट्रल लिगामेन्ट, जुन अहिले साम्बाको रिसेन्ट इन्जुरीमा चाहिँ एमसिएल पनि टियर भन्ने कुरा भएको छ। र अर्को दुईवटा लिगामेन्ट हुन्छ फेरि जोर्नीको भित्रपट्टि, होइन? इनर हाउस जोर्नीलाई हेर्ने भने त्यहाँ चाहिँ दुईवटा लिगामेन्ट हुन्छ। एउटा एसिएल, जुन हामीले एकदमै कमनली सुनेको एन्टेरियर क्रुसिएट लिगामेन्ट भनिन्छ, र अर्को एउटा पिसिएल भन्ने हुन्छ, पोस्टेरियर क्रुसिएट लिगामेन्ट। यो चारवटा लिगामेन्ट चाहिँ हुन्छ नीभित्र। र त्यसबाहेक फेरि अर्को जोर्नीको बिचमा जुन हड्डी हड्डीको कनेक्सन छ, यहाँ त फेरि अब फोर्स लागिरहेको हुन्छ, अनि एउटा कुसन इफेक्ट दिने, जसलाई हामीले सक एब्जर्बर पनि भन्ने गरिन्छ। त्यो सक एब्जर्बरको रोल प्ले गर्छ मेनिस्कस भन्ने हुन्छ फेरि त्यहाँ। त्यो के हुन्छ, एउटा भित्रपट्टि मेनिस्कस हुन्छ, त्यसलाई मिडियल मेनिस्कस भनिन्छ, र जुन बाहिरपट्टि हुन्छ त्यसलाई फेरि हामीले के भनिन्छ त, ल्याटरल मेनिस्कस भन्ने गरिन्छ। र कम्प्लेक्स हिसाबले हेर्ने भने चारवटा लिगामेन्ट र दुईवटा मेनिस्कस हुने गर्छ।
ओके, सो अब साम्बाको अहिलेको इन्जुरीलाई यहाँ राख्दै हिस्ट्रीमा जाउँ न दाइ। 21मा पनि साम्बाको एसिएलकै इन्जुरी भएको थियो, होइन?
हो।
त्यो बेलाको इन्जुरी के थियो, योसँग कतिको रिलेट हुन्छ? I think त्यो खुट्टा पनि सेम हो।
राइट लेग नै हो।
सो त्यो बेला के थियो इन्जुरी? अहिलेको सिरियस थियो कि त्यो बेलाको सिरियस थियो?
अब यस्तो छ, कम्पेरिटिभली सिभियरिटी हेर्ने भने त अहिलेको सिरियस इन्जुरी हो, किनभने 2021मा मलाई लाग्छ उहाँ एपिएफबाट पुलिससँग को म्याचमा हो जस्तो लाग्छ, if I am not wrong। 2021मा भएको इन्जुरी हो, जसमा चाहिँ त्यतिखेर एसिएल लिगामेन्ट उहाँको चेतिएको थियो, एसिएल टियर मात्रै थियो। र त्यसपछि उहाँ गएर एस्पटार कतारमा उहाँले चाहिँ उपचार गर्नुभएको 2021मा चाहिँ मलाई लाग्छ टेन्टेटिभली 5 इयर्स भयो डाउन the line, होइन? र अहिलेको रिसेन्ट इन्जुरी भनेको जुन 2026मा उहाँले न्युजिल्यान्डमा लिग खेल्दाखेरि अब यसो हेऱ्यो मैले पनि, हेर्दाखेरि चाहिँ उहाँ गोलकिपरसँग कोलाइड भएको मैले भिडियोहरू पनि हेरेँ। गोलकिपरसँगको कोलिजनमा चाहिँ उहाँलाई फेरि त्यही खुट्टा, उहाँको दाहिने खुट्टामै फेरि चोटपटक लाग्यो भनेको कन्ट्याक्ट इन्जुरी भयो यो, होइन? अनि त्यो इन्जुरीको अहिलेको हामीले रिपोर्ट हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ जुन पहिला एसिएल चेतिएको थियो, एसिएल चेतिएपछि त कस्तो हुन्छ भन्दा त्यो त रिजेनेरेट भएर फेरि पलाएर जोडिने चिज होइन। Will take graft हामीले कुनै ठाउँबाट, जस्तो अब प्र्याक्टिस अनुसारको फरक पर्छ, हामीले ह्यामस्ट्रिङ ग्राफ्ट लिन्छ, कतिले पटेलातिरबाट पिटिबी भन्ने बोन, पटेलो बोन ग्राफ्ट भन्ने हुन्छ, त्यसपछि कतिले फेरि एङ्कलबाट पनि लिने गर्छ, पेरोनियल ग्राफ्ट भन्ने गर्छ, होइन? अब त्यो ग्राफ्ट लगेर त्यहाँ जोडेर त्यसलाई नै लिगामेन्ट बनाउने हो कि खास, होइन? त्यसलाई नै लिगामेन्ट बनाउने हो। अब त्यही चिज चेतियो फेरि, होइन? भनेपछि त्यसलाई रि टियर भयो, रप्चर भयो र त्यो एसिएलको ग्राफ्ट चाहिँ चेतिएको छ। र थप फेरि उहाँको के भएको छ त हेर्दाखेरि भित्रपट्टिको जुन अहिले मैले सुरुमा भने एमसिएल भनेर मिडियल कोल्याट्रल लिगामेन्ट, त्यो पनि चेतिएको छ। भनेपछि अहिलेको इन्जुरी के भयो त, अब दुईवटा लिगामेन्टमा चाहिँ समस्या देखिएको छ। भनेपछि it is अब मल्टी लिगामेन्ट इन्जुरी भयो कि एकभन्दा बढीमा समस्या देखियो नि त। पहिला सिङ्गल एसिएल मात्रै चेतेको थियो भने अहिले आएर अब दुईवटा लिगामेन्ट चेतिएको छ, त्यो it's a multi ligament injury भयो। त्यो भएर अब सिभियरिटीको हिसाबले त सिम्पल मान्छेले बुझ्दा पनि एउटा मात्रै चेतिनु र दुईवटा चेतिनुमा त फरक हुने नै भइहाल्यो। सो 2021 र 2026को हेर्ने भने 2026को चाहिँ अलिकति सिभियर इन्जुरी नै मान्नुपर्छ हामीले।
अब पहिला पनि इन्जुरी, पहिलोचोटि त्यो इन्जुरी हुनु र अब फेरि इन्जुरी भयो, होइन? अब यो बिचको टाइममा चाहिँ म के भन्छु भने जुन पहिलाको अपरेसन रिहेबिलिटेसन थियो नि दाइ, त्यसले फिजिकली आउट अफ 100% प्लेयरलाई कति पर्सेन्ट चाहिँ त्यो पर्टिकुलर पार्टमा चाहिँ फिट बनाउँछ दाइ? सेम एज बिफोर हो? किनभने यो जुन ठाउँमा उहाँ गएर रिकन्स्ट्रक्सन गराउनु भएको छ, होइन, त्यहाँ चाहिँ जो अब एम्बापेहरूको पनि सुन्छौँ सबैले, biggest in the world, best in the world।
नाम चलेको इन्टरनेसनल लेभलको प्लेयरहरूले चाहिँ उपचार गर्ने ठाउँ हो त्यो, नो डाउट त्यसमा चाहिँ।
अब साम्बाको केसमा चाहिँ because already injury भइसकेर निको भएर आएको हो नि त, त्यो निको चाहिँ कति फिट प्याट्टै निको हुने हो कि त्यो अलि रिस्क चाहिँ भइरहन्छ कि के हो दाइ त्यसमा एसिएलको कुरा गर्दा?
अब यस्तो छ, कुनै पनि खेलाडी जुनसुकै स्पोर्ट्सको भए पनि र विशेष गरी अहिले हामीले कुरा गर्दाखेरि अब कन्ट्याक्ट स्पोर्ट्सकै कुरा गरिरहेछौँ, फुटबल, बास्केटबल अथवा क्रिकेट, what ever, होइन? जस्तो एकचोटि घाइते भयो अथवा कुनै लिगामेन्ट चेत्यो भने त्यो फेरि नचितिने भन्ने त कहिल्यै पनि भएन। इभन उहाँको जुन सर्जरी गरेको जुन सर्जरी गरेको खुट्टा छ, त्यो बाहेक त अर्को नर्मल खुट्टामा पनि त जान त सक्यो नि त।
अलिकति भित्र लगिदिनु।
त्यो भनेको कहिल्यै पनि नचितिने, रिइन्जुरी नै नहुने भन्ने त हुँदै हुँदैन, त्यो जहिले पनि हुनसक्छ। तर एउटा हामीले सोच्दाखेरि कस्तो भन्दाखेरि, कम्पेरिजन गर्दाखेरि अब जस्तो 80 to 90% recovery भयो, फर इक्जाम्पल, जस्तो अब दाहिने खुट्टामा समस्या थियो, अब मैले कम्पेयर गरेँ देब्रे खुट्टासँग, किनभने अब हामीले एज अ फिजियोथेरापिस्ट रिहेबिलिटेसन पर्सपेक्टिभबाट कम्पेयर गर्दाखेरि त यताको मासु र यताको मासु कति बलियो छ, यताको जोर्नी र यताको जोर्नीको स्टेबिलिटी कति आयो भन्दाखेरि एफेक्टेड जुन समस्या भएको खुट्टा छ र समस्या नभएको खुट्टाको कम्पेरिजन गर्दा 80 to 90% हाराहारी उस्तै उस्तै हुन आयो भने हामीले फिट टु प्ले अथवा रिटर्न टु स्पोर्ट्स क्राइटेरियालाई मान्ने गर्छौँ। तर अब यसमा त धेरै फ्याक्टरहरू छ। जस्तो फेरि रिइन्जुरी हुनको लागि र फेरि खेल्नको लागि एउटा साइकोलोजिकल फ्याक्टर पनि एकदमै इम्पोर्टेन्ट छ, त्यो हामीले बुझ्न जरुरी छ। एउटा मेजर इन्जुरीबाट गुज्रेको खेलाडी फेरि कमब्याक गर्दाखेरि उसको साइकोलोजिकल्ली उसलाई त पर्छ नि त, दिमागमा त पर्छ होइन। त्यही भएर त्यो टेन्डेन्सीले गर्दा पनि सयका सय ठिक पहिलाको जस्तै सबै कुरा नभएको अवस्था पनि रहन सक्छ। तर that doesn't mean फेरि त्यो खेलाडी खेल्न नसक्ने भन्ने त होइन। त्यही भएर अब यसलाई समग्र रूपमा हेर्दाखेरि जस्ताको त्यस्तै नै मान्नु पर्यो नि त। खेल्न नसक्ने खेलाडी अब यसो हेर्दाखेरि पर्फर्मेन्स पहिलाको जस्तै दिइरहेछ भने त भनेपछि इन्जुरी त जस्ताको त्यस्तै रिकभर भएर आयो भन्ने नै मान्नु पर्यो। तर हुँदै नहुने होइन, पहिलाको जस्तो नहुने अथवा अर्कोमा चोट नलाग्ने, फेरि त्यही लिगामेन्ट नचितिने भन्ने त त्यस्तो त हुँदै हुँदैन।
दाइले भन्नुभएको अघि मलाई त्यो साइकोलोजिकल एस्पेक्ट चाहिँ मलाई केलाउनु मन लाग्यो कि, किन भन्दाखेरि एउटा इन्स्टिङ्क्ट हुन्छ नि त होइन, एउटा कुनै पार्ट इन्जर्ड भएको छ, हामी नर्मली फुटसल खेल्दा पनि कुनै खुट्टामा लागेको छ, एक हप्ता 2 हप्ता अगाडि दुखिरहेछ भने त्यो बचाएर खेल्छौँ कि, साइकोलोजिकली नै त्यो हुन्छ होइन। अब क्रिकेटसँग रिलेट गऱ्यो भने दाइ फास्ट बलरहरूको जुन ल्यान्डिङ फुट हुन्छ नि, त्यो त स्ट्रेट जान्छ नि त होइन, त्यो निको प्रब्लम आउँछ नि त। I think you faced a lot of यो कुरा होइन। अहिले एकछिन मैले यो कुरा रिलेट गरेँ किन समग्र स्पोर्ट्सलाई जोडिन्छ एसिएलले होइन। क्रिकेटर्समा चाहिँ फास्ट बलरहरूको चाहिँ कसको प्रब्लम देख्नु भएको छ हजुरले यस्तो?
जस्तो अब अस्ति पनि अब निको प्रब्लम त धेरै नै हुन्छ, तर म अब विशेष गरी ठ्याक्कै फास्ट बोलर उसकै यही एसिएल गएको भन्ने त म ठ्याक्कै भन्न सक्दिनँ।
एसिएलै नभनौँ न, नि प्रब्लम।
जस्तो नि प्रब्लम भएर अस्ति भर्खरै नेपाल प्रिमियर लिग जुन भयो सेकेन्ड एडिसन, त्योभन्दा अगाडि प्रतिश जीसी नै हाम्रोमा आएर रेगुलर उहाँ फिजियोथेरापी एन्ड रिहेबिलिटेसनमा आबद्ध हुन्थ्यो। He was having knee pain के, किनभने is a bowler होइन, हुनसक्छ। त्यस्तो समस्याहरू त जुनसुकै स्पोर्ट्समा पनि हुने नै भइहाल्यो। त्यही भएर साइकोलोजिकल फ्याक्टर कस्तो हो त भन्दाखेरि तपाईँ हामीले पनि सिम्पल सोचौँ न, अब तपाईँ हामी गाडी घोडा चलाइन्छ, कुनै ठाउँमा बाई the way त्यहाँ एक्सिडेन्ट भएको छ भने त्यो ठाउँ हिँड्दाखेरि नै त्यो इन्भाइरोमेन्ट देख्ने बित्तिकै नै तपाईँलाई त्यो दिनको याद आउँछ कि ओ म त यहाँ ठोकेको थिएँ। अनि तपाईँ एकैछिन 5 मिनट अगाडिसम्म चाहिँ अलिकति एकदमै कन्सियस भएर स्कुटर चलाउने अथवा गाडी चलाउने के हो होइन, कन्सियस भइन्छ नि त। खेलाडीलाई नि त्यही हो, त्यो हुन्छ नै होइन। जस्तो घाइते भएको कुनै ग्राउन्ड छ भने त्यो ग्राउन्डमा आएर खेल्दा, यदि घाइते भएकै अर्को खेलाडीले हानेको फेरि अपोनेन्ट त्यही खेलाडी पर्दाखेरि त्यस्तो हिटहरू चाहिँ डेफिनेटली हुन्छ। त्यही भएर साइकोलोजिकल कुरालाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। त्यही भएर डाउन the line जस्तो तपाईँले लामो समय खेलबाट वञ्चित भएको खेलाडीहरू राम्रो स्पोर्ट्स फिजियोथेरापी एन्ड रिहेबिलिटेसन भए तापनि सुरुको 2-4 महिना चाहिँ 100% दिन नसक्ने कुरामा एउटा साइकोलोजिकल फ्याक्टर पनि डेफिनेटली रहन्छ।
अब यो जुन ट्रिटमेन्टको कुरा भयो नि दाइ होइन, अब नेपालबाट पनि धेरै ठाउँहरूले कुरा गर्नुभयो, अब तपाईँ त आफै एउटा हस्पिटलले चलाएर बसिरहनु भएको छ होइन। र एउटा कुरा धेरैले बुझ्नुपर्ने के रहेछ भने operation is a small part, तर रिहेबिलिटेसन चाहिँ खेलाडीको लागि सबभन्दा इम्पोर्टेन्ट छ के। नेपालमा आजको let's say 5 years अगाडि अथवा 10 इयर्स अगाडि प्लेयरको यो फिजियोथेरापीको कल्चर कस्तो थियो दाइ, रिकभरी कस्तो थियो र आजको दिनसम्म आउँदा तपाईँ त्यही फिल्डको मान्छे, तपाईँ नेसनल सिनियर मेन्स टिम पनि फिजियोथेरापिस्ट भएर बसिसक्नु भयो होइन, वाट्स your experience दाइ, कतिको इम्प्रुभ भएको छ हाम्रो नेपालको फिजियोथेरापिस्टहरू?
अब यस्तो छ, म नेपाल आएको 2013मा भनेको अलमोस्ट 13 इयर्स भयो पढेर आएको होइन।
पढेर आएको। मान्छेले फेरि विदेशी होला भन्ला नि त।
ए, होइन, म एज अ फिजियोथेरापिस्ट प्रोफेसनल्ली अब डिग्री लिएर म त अब इन्डियामा पढेको होइन, नेपाल आएको 2013मा। त्यही भएर अब 2013बाट मैले काम गर्दै हेर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरि नेपालमा स्पोर्ट्स फिजियोथेरापीको हाइप अथवा in terms of name and fame र in terms of quality of ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यो 10 वर्ष अगाडि र यो 10 वर्षको पछाडि हेर्ने भने एकदमै राम्रो फरक चाहिँ मैले पाउँछु।
There is positive change छ।
पोजिटिभ चेन्जेस छ। किनभने अहिले अब इभन आवास नोज सी डिभिजन फुटबल टिममा पनि त फिजियोथेरापिस्ट छ नि त। सबै कुरा नभएको मात्रै, हुँदै नभएको नराम्रो मात्रै पनि केही होइन, त्यस्तो हो। बाहिरको भन्दा केही कमी कमजोरी होला, बाहिरको जस्तो भनेको छैन होला, I do agree त्यो कुरा, म मान्छु त्यो कुरा, तर केही पनि नभएको भन्न मिल्दैन। अहिले जस्तो इभन कबड्डी लिग हुँदा फिजियोथेरापिस्ट हुन्छ होइन, भलिबल टिममा चाहिँ भलिबलको लिग हुँदाखेरि फिजियोथेरापिस्ट टिम हुन्छ, क्रिकेटको हरेक टिममा फिजियोथेरापिस्ट हुन्छ। भनेपछि एउटा अवेरनेसको हिसाबले र त्यो फिजियोथेरापी, स्पोर्ट्स फिजियोथेरापी चाहिँ बुम अप भएकै हो।
होइन?
र यो भन्दै गर्दा मैले सोधिहालेँ, धेरैजनाले चाहिँ अब फिजियोथेरापिस्ट भनेपछि खेलाडीको उपचार पनि गरिदिने अनि मालिस पनि गरिदिने भन्ठान्नुहुन्छ क्या। सो मसुज मसुर त फरकै हुन्छ नि, होइन र दाइ?
हो, अब यस्तो हुन्छ, जस्तो म अब प्रोफेसनल्ली हेर्ने भने ल अब सबै खेलाडीको मसाज गराउनु पर्ने हुन्छ नि त, रिकभरीको पार्ट हो नि त त्यो मसाज भने। अब त्यो फिजियोथेरापिस्टले गर्ने काम चाहिँ होइन, तर मोरओभर मसाजकै प्रिन्सिपल फन्डा युज गरेर रिलिजेसहरू गरिदिने, जहाँ टाइट छ त्यसलाई खुलाइदिने पार्ट चाहिँ फिजियोथेरापिस्टको पनि हो। तर अब खेलाडीलाई भनौँ न, जुन अब हाम्रो उसमा छ मसाजै गराउने भनेर अब पुरै मसाज गरिदिने काम चाहिँ फिजियोथेरापिस्टको चाहिँ होइन, टु बी अनेस्ट। त्यसको लागि अर्को क्याटेगोरी अफ पिपल हुनुहुन्छ, उहाँहरू प्रोफेसनल मसाज थेरापिस्टहरूले नै गर्नुपर्ने हुन्छ। र अब सेन्टरको हिसाबले कुरा गर्ने हो भने पनि राम्रो राम्रो सेन्टरहरू इस्टाब्लिस भइसकेको छ नेपालमा, होइन? 10 वर्ष अगाडि त साधारण हस्पिटलकै क्लिनिकमा गएर खेलाडीहरूले उपचार गर्नु पर्थ्यो भने त अहिले स्पोर्ट्स इन्जुरी सेन्टरहरू भनेरै नामाकरण सहित नै टिपिकल्ली खेलाडीहरूलाई नै टार्गेट गरेर खुलेका दुई चारवटा सेन्टरहरू पनि राम्रो राम्रो छ काठमाडौँमा। भनेपछि क्वालिटी सर्भिस फर प्लेयर्सको हिसाबले पनि चेन्जेस आएको छ। र अर्को कुरा के हो त, स्पोर्ट्स फिजियोथेरापीको अवेरनेसको हिसाबले र नेम एन्ड फेमको हिसाबले। अब पहिला पहिला उयो आवासले भने जस्तो फिजियोथेरापीसँग त मसाज गर्ने मान्छे हो भन्ने सोचाइबाट धेरै नै माथि आएर अहिले अब सुरज भुसालै को भन्दा he's a sports physiotherapist भन्ने जुन ट्याग आउनु पनि त हाम्रो लागि गर्वको कुरा हो नि त। त्यही भएर दुवै पक्षबाट चाहिँ मैले त फिजियोथेरापीमा फेरि अब आवासलाई जोडिहालेँ, मैले फिजियोथेरापीमा धेरै विधाहरू हुन्छ, 8-10वटै स्पेसलाइजेसन हुन्छ, तर म आफैले घमण्ड गरेर भनिदिन्छु आजको दिनमा नेपालमा नम्बर वानमा भनेको स्पोर्ट्स फिजियोथेरापी नै हो। त्यति नेम एन्ड फेमको हिसाबले पनि स्पोर्ट्स फिजियोथेरापी चाहिँ माथि नै छ।
ओके, अब यही कुरामा when you talk about, अघि मैले त्यो कुरा जोडेँ होइन, 20-30% is operation, 70% is rehabilitation होइन। अब जुन साम्बाको केसमा आउँदाखेरि यहाँको के हस्पिटलहरूले हामी गर्छु भन्नुभयो होइन, त्यहाँ चाहिँ मलाई एउटा कुरा फिल भएको के भने अब साम्बा त हो नेसनल प्राइडै हो होइन, तर they have been अनि कतिजना प्लेयर हुनुहुन्छ नि, हिरा भुजेल हुनुहुन्छ होइन, कतिजना प्लेयरहरू हुनुहुन्छ, मसँग यहाँ लिस्टै छ कि। सो उहाँहरूको चाहिँ सिमिलर काइन्ड अफ इन्जुरिजमा चाहिँ कोही पनि हस्पिटल ऊहरू अगाडि नबढ्ने होइन, फ्रीमा गर्नु परेन, सम काइन्ड अफ उद्योग न। I think players एसोसिएसनले पनि एउटा छुट्याएर बिएनबीसँग एउटा कोलाबोरेसन गरेर केही चाहिँ गर्नु भएको छ होइन। तर when it comes to Samba's injury, जुन नेपालको हस्पिटलहरूले हामी गरिदिन्छौँ अपरेसन ट्रिटमेन्ट भन्नुभयो नि, अपरेसन ट्रिटमेन्ट त हुन्छ होला दाइ होइन, जति मैले खेल बुझेको छु होइन, खेलाडी इन्जुरी बुझेको छु, इफेक्टिभनेसको कुरा गरौँ न, जुन एस्पेटारमा गर्ने कुरा छ वर्ल्डको बेस्ट हो नि त त्यो होइन, त्यहाँ गर्नु र यहाँ गर्नुमा भोलि ल साम्बाले यहाँ गर्यो अरे सपोज होइन, हाइपोथेटिकली रिकभरी उसको पर्फर्मेन्स के कस्तो हुने हुन्छ होला दाइ?
जस्तो अब यस्तो हुन्छ, यहीँ पनि धेरै खेलाडीहरूले सर्जरी गरिसक्नु भएको छ। यस आवासले नै भने जस्तो हिरा भुजेलको भयो, दिपा साई, if I'm not wrong उहाँको पनि भएको छ। अब क्रिकेटरकै कुरा गर्ने भने मेजर सर्जरीहरू गरेको क्रिकेटरहरू पनि हुनुहुन्छ। त्यस्तो नगरेको भन्ने त यस सच केही पनि होइन। र उहाँहरूको कमब्याक हेर्दा पनि त्यति नराम्रो त केही पनि छैन, सबैजना खेलि नै राख्नु भएको छ। इभन दुई चारजना प्रीति पनि बहिनी हुनुहुन्छ जसले यहीँ सर्जरी गर्नुको उहाँ इन्टरनेसनल प्लेटफर्ममा खेलिराख्नु भएको छ होइन। तर फेरि अर्को पक्षबाट हेर्दाखेरि दिपा साई पनि हो।
दिपा साई पनि हो।
अब फ्रीमा गरिदिन्छु, हामीले लिएर आयो भने गरिदिन्छु भन्न पायो, जसले पनि पायो, it is their right होइन, त्यो आफ्नो will हो। मैले कसैलाई फिजियोथेरापी फ्रीमा गरिदिन्छु भन्न त पाएँ नि त, तर अर्कोले चाहिँ मलाई भन्न पाएन नि त, फेरि उहाँको किन फ्रीमा गरिदिनु, मलाई चाहिँ किन पैसा लिएको भन्न पाएन। That is my will and wish. मैले कतिलाई त्यस्तो गरेको पनि छु होइन मेरै सेन्टरमा। तर अब त्यो गर्न पाइयो, सबैको इच्छा र चाहना हो। र अर्को कुरा के पनि भन्दा फेरि अब साम्बा अहिले हामीले हेर्दाखेरि त उहाँ हाम्रो लागि पेसेन्ट हो होइन, पेसेन्ट हो नि त, बिरामी हो नि त। अब अर्को कुरा बिरामीको आफ्नै राइट छ कि फेरि बिरामीले यो उपचार गर्दिनँ भन्न पनि पाउनुहुन्छ। हामीले मेडिकल साइन्समा पढेको इथिक्सै कुरा हो। यदि कोही पनि बिरामीलाई सुरज भुसाल मन पर्दैन भने म सुरज भुसालसँग उपचार गर्दिनँ भन्न पायो है, र सुरज भुसालको ठाउँमा म रिह्याब पनि गर्दिनँ भन्न पनि पायो। It is patient right, त्यो राइट हो। किनभने त्यो एउटा पेसेन्ट राइट अनुसार पनि उहाँहरूले आफूले चाहेको ठाउँमा आफूले चाहेको डक्टरले गरिदियोस् भन्न जो कोहीले पनि पायो। Every individual has their own right, यो उहाँहरूको राइट हो। त्यही भएर कसले कहाँ गएर गर्छ भन्ने कुरामा पनि म एकदमै ओपन छु। उहाँको चोइसको कुरा हो, उहाँको राइटको कुरा हो। उहाँले उहाँ मनपर्छ, उहाँलाई उहाँ राम्रो लाग्यो, त्यही भएर उहाँले एस्पटारमा गर्दै हुनुहुन्छ। एज सिम्पल एज that. त्यसमा मेरो केही पनि छैन, उहाँको आफ्नै इच्छाको कुरा हो।
अब यो भन्दै गर्दा साम्बाले 2021मा एस्पेटारमा गर्नुभयो होइन, अलङ विथ विमल घरती मगरको पनि एसिएलकै अपरेसन त्यही भएको हो। त्यसै गरी विक्रमको पनि, विक्रम लामाको
पनि भयो होइन। विक्रमको चाहिँ अब फ्र्याक्चर्ड केस हो होइन, फ्र्याक्चर्डको रिहाब उसको चाहिँ धरानमा बुढा सुब्बा गोल्ड कप खेल्दा एसिएल थिएन।
एसिएल थिएन त्यो,
तर एसिएलकै फेरि अर्को हाम्रो रबिनले पनि एस्पटारमै गरे हो, रबिन श्रेष्ठ, रबिनले पनि त्यही नै गरेको होइन, विमलले त्यही गरेको छ। अब सबैजनाले राम्रो पनि गरिराख्नु भएको छ होइन। अब एउटा प्लस पोइन्ट के हो त भन्दाखेरि जहाँ पहिला गरिएको छ र यदि त्यही टिम नै छ भने they have that good knowledge of her injury के, त्यतिखेरको अपरेसन कस्तो भएको थियो होइन, अब के कसरी अगाडि बढेको थियो, अहिले फेरि यो हुनुमा के के कारणहरू रहेछ भन्ने कुरा चाहिँ त्यही टिमले गर्यो भने त्यसले एउटा प्लस पोइन्ट चाहिँ डेफिनेटली दिन्छ। जस्तो मैले हेरिरहेकै खेलाडी त्यही समस्या लिएर फेरि 3 महिनापछि आउनुभयो भने मलाई अलिकति बेटर आइडिया हुनसक्छ, उहाँको हिस्ट्री सबै थाहा हुन्छ मलाई, त्यो हिसाबले चाहिँ अलिकति वे फरवर्ड त्यसले चाहिँ केही न केही रूपमा अलिकति प्लस पोइन्ट चाहिँ डेफिनेटली दिन्छ।
दाइ अब एउटा अपरेसन त भयो, ग्राफ निकाल्छ हाल्छ होइन, यताबाट यता हाल्छ, त्यसपछिको यो रिहेबिलिटेसन सायद हामीले बुझेका छैनौँ के। अपरेसन त अब सबैले बुझिन्छ होइन। अब मैले कति देखाएको छु, I remember के मैले भर्खर करियर सुरु गर्दाखेरि मिडियामा Prithu Baskota was recovering from his ACL, first ACL होइन। अनि त्यो बेला चाहिँ पृथु जहिले पनि ट्युबमै त्यहाँ ट्रेनिङ गरिरह हुने, रिह्याब गरिरहेको छु आवाज भन्थ्यो पृथुले होइन। सो रिहेबिलिटेसन भनेको के हो पोस्ट अपरेसन, र यो प्लेयरले कति ध्यान दिनुपर्छ भन्ने कुराहरू एकचोटि सल्लाह कुराहरू।
अब जसलाई पनि सुरुमा सर्जरी ठुलो लाग्छ कि, अब समस्या आयो नि त भनेपछि फर्स्ट कन्ट्याक्ट को भन्दा डक्टर, अभियसली होइन, डक्टर होइन।
अलिकति माइकको सिधा बोलिदिनु
अनि त्यसपछि अब त्यो नै ठुलो लाग्छ, तर आजको दिनमा तपाईँ हामीले बुझौँ त्यो खास धेरै ठुलो कुरा केही पनि होइन। चेत्यो जोड्यो, मैले खेलाडीको कुरामा गर्दैछु है।
हजुर।
जस्तो अब डक्टरले अब भनौँ न भोलि कसैको सर्जरी गर्दै हुनुहुन्छ एसिएल अथवा मल्टिलिगामेन्ट भने डक्टरको रोल भनेको it is about 2 to 3 hours के, 2 देखि 3 घन्टामा उहाँको काम सिद्धियो। किनभने उहाँले सर्जरी गरिदिनुहुन्छ, पर्फेक्ट सर्जरी हुन्छ, त्यसपछि अब के भयो त फिजियोथेरापिस्टकोमा पठाउनुहुन्छ भनेपछि नेक्स्ट डे अनवार्ड्स नै फिजियोथेरापी सुरु भयो। अब फिजियोथेरापी कहिलेसम्म हुन्छ भन्दाखेरि यस्तो इन्जुरी जुन अहिले हामीले साम्बाकै कुरा गरिरहेको छौँ, यो त 9 to 12 मन्थसम्म चल्ने रिह्याब हो नि त। भनेपछि अब 2 घन्टामा डक्टरको काम सकियो, बाँकी अब 9 देखि 12 महिना उहाँ कोसँग हो त भन्दा फिजियोथेरापी एन्ड रिहेबिलिटेसन टिमसँग हो। र उहाँलाई फिट टु प्ले बनाउनमा अब फुल रेस्पोन्सिबिलिटी कसको हुने त पुरै स्पोर्ट्स रिहेबिलिटेसन टिमकै हुन्छ। त्यही भएर मेजोरिटी त यहीँ छ। सबैभन्दा ठुलो चाहिँ रिहेबिलिटेसन एस्पेक्टलाई नै हो, विशेष गरी इलाइट प्लेयरहरूको कमब्याकको कुरा गर्ने भने। त्यही भएर rehabilitation has to be proper. त्यही भएर अहिले हामीले पनि यहीँ बस्ने खेलाडीहरूलाई पनि सल्लाह दिँदाखेरि जस्तो अरू साधारण बिरामीहरू हुनुहुन्छ भने त ठिक छ, 3-4 दिन आएर गर्नुहोस्, त्यसपछि तपाईँले यो एक्सर्साइज घरमै गर्दा पनि हुन्छ, घरमै गर्नुहोस् भन्ने सल्लाह त अहिले पनि दिन्छौँ नि त हामीले। तर खेलाडीको कुरामा चाहिँ त्यो चाहिँ हामी चाहिँ गर्दैनौँ। खेलाडी आउनु पर्यो, हामीले भने जस्तो गर्नु पर्यो, डिभोटेड भएर गर्नु पर्यो, एभ्री डे 2 to 3 hours रिहेबिलिटेसनको लागि समय दिनु पर्यो, किनकि उहाँहरू त भोलि त त्यही गेमहरू खेल्ने हो नि त, हाई इन्टेन्सिटी गेमहरू खेल्नको लागि अरू लेमेनहरू जस्तोसँग कम्पेयर गरेर हुँदैन। र फेरि धेरै खेलाडीले के पनि भन्नुहुन्छ, दाइ मलाई त अब दुख्नै छोड्यो, सुन्निन पनि छोड्यो, दुख्न पनि छोड्यो, म त खेल्न सक्छु होला भनेर 5 महिनामै खेल्न सक्छु कि जस्तो पनि गर्नुहुन्छ।
बाइक पनि चलाइदिने,
बाइक पनि चलाइदिने, स्कुटर चलाइदिने होइन, अब खेप होइन, खेप हान्न जाने, अब त्यस्तो पनि हुन्छ।
खेप हान्न गइदिने दाइ,
तर कस्तो भन्दा मेरो दुखेको छैन, सुन्निएको पनि छैन भन्नुको मतलब you are fit to play भन्ने चाहिँ होइन, यो बुझ्न जरुरी छ। किनभने त्यहाँको सबै घाउहरू निको हुनु पर्यो, पहिलाको जस्तै लिगामेन्टहरू बलियो हुनु पर्यो, मांसपेशी त्यही अनुसार स्ट्रङ हुनु पर्यो, जोइन्टको स्टेबिलिटी आउनु पर्यो होइन। अब यहाँ त उफ्रिने, लड्ने, धकल्ने धेरै कुराहरू छ नि त, स्पोर्ट्समा त धेरै कुरा छ नि त। त्यही भएर 9 देखि 12 महिना त त्यो ग्राफ्ट जुन हामीले बनाएर राखिरहेको हुन्छ डक्टरहरूले, त्यो पुरै हिल हुन पनि समय लाग्यो। अनि अर्को ठाउँको ल्याएर त्यहाँ हालेको हो, त्यसलाई ट्रेन गर्नु पर्यो, होइन, सजिलो छैन नि त। So it is a long procedure. त्यही भएर 9 देखि 12 महिना चाहिँ प्रोपर रिह्याब टिमकै अन्डरमा बसेर गर्नुपर्छ। त्यही भएर अब रोल उत्तिकै हो हुन चाहिँ, तर मोर ओभर टाइमको कुरा गर्दाखेरि, वान टु वानको कुरा गर्दाखेरि चाहिँ रिह्याबलाई जुन चाहिँ अलिकति नेग्लिजेन्सी गरेको पाइन्छ खेलाडीहरूले, ए, गरिहाल्छ नि, भइहाल्छ नि, गरिरहेको छु एक्सर्साइज भन्दा, अँ दाइ, म घरमा बसेर गरिरहेको छु, होइन, युट्युब हेरेर गरिरहेको छु, होइन। अब त्यसलाई चाहिँ त्यस्तो लाइटली लियो भने माइट not be, career चाहिँ लामो हुनसक्छ, फेरि रिइन्जुरी हुनसक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो।
साम्बाको केसमा अब साम्बा त इलाइट एथलिट हो, होइन, she has that discipline, आफ्नो डिसिप्लिनको लागि पनि चिनिन्छ। Samba will have no problem with यो रिह्याब, होइन, आफूलाई कन्ट्रोल गर्ने कुराहरू प्रब्लम छैन। तर there are athletes in Nepal जो चाहिँ त्यति डिसिप्लिन फलो नगर्नु होला, होइन, डिसिप्लिन नहुनु होला भन्दा पनि फलो नगर्नु होला। दाइले भने जस्तो इम्पेसेन्ट हुन्छ नि त दाइ, कहिले जाउँ, कहिले खेलौँ, होइन, भन्ने हुन्छ। एउटा साइकोलोजिकल एस्पेक्ट पनि आउँछ। अब टिममेटहरू आफूले राम्रो खेल्ने बेला इन्जर्ड भयो, टिममेटहरू खेलिरहेछ, यो भइरहेछ, त्यो भइरहेछ, के भइरहेछ, you know, because you're a professional, you losing money भन्ने पनि हुन्छ, छटपट्टि हुन्छ, होइन, गेम साथीको हेर्न जाँदाखेरि कस्तो खेलौँ, मै गएर खेलौँ क्या हो भन्ने पनि हुन्छ, होइन। सो फर those players, होइन, अघि हामीले कुरा गऱ्यौँ, मैले सोसियल मिडियामा नि केही प्लेयरहरूको चाहिँ लगेर अस्ति भर्खर अपरेसन के गरेको, स्कुटर चलाएर हिँडिरहेको छ, कहाँ चलाउनुहुन्छ, ए दुखेको छैन भन्ने पनि भिडियो छ कि, होइन। सो यस्तो केसेसहरू तपाईँ कति फेस गर्नुहुन्छ त? गाली गर्नुभएको छ कोही एथलिटलाई?
अब यस्तो, अब एउटा नैतिकताले गाली नै गर्न त अलि मिल्दैन।
होइन, डक्टरको हिसाबले, प्रोफेसनली, मायाको हिसाबले, तपाईँ त सुरज दाई त एकदम क्लोज पनि मान्छे हो नि त खेलाडीहरूसँग।
क्लोज पनि छु, अनि अब आवासलाई कतिको थाहा छ भने म अलिकति एरोगेन्ट पनि छु, सर्ट टेम्पर्ड पनि छु, आफूले भने जस्तो भएन भने। तर फेरि खेलाडीहरूलाई विशेष गरी अब हामीले बिरामीकै रूपमा हेर्दाखेरि मैले त्यसरी गाली त अहिलेसम्म कसैलाई गरेको छैन जस्तो लाग्छ, होइन। फेरि कसैलाई गाली नै गराएर रहेछ भने दाइले मलाई त गराएको थियो, आज पोडकास्टमा गएर छैन भनिदियो यार भन्ने पनि लाग्ला। तर जहाँसम्म मेरो करियरमा मैले त्यसरी गाली त, तर के हो त भन्दा आफूले भने जस्तो गरेन भने मैले अलिकति कहिलेकाहीँ चाहिँ अलिकति बोल्ड भोइसमा, होइन, you should do it, गर्नुपर्छ। You are not a doctor, you are not a physiotherapist. हामी तिमीलाई भन्दा त हामीलाई बढी थाहा भएको भएर यो कुरा सजेस्ट गरेको हो नि त, you should follow it भन्ने कुरामा चाहिँ म अलिकति रिजिड चाहिँ छु र हुन्छु पनि डेफिनेटली। किनभने अल्टिमेटली हाम्रो गोल भनेको के हो भन्दा खेलाडी इन्जोर्ड छ भने राम्रोसँग कमब्याक गरोस्, कोही पनि इन्जोर्ड नहोस्, इन्जोर्ड फ्री करियर नै गरोस् सकेसम्म, जसले गर्दाखेरि एउटा टिमलाई आउटकम दिने हो, उसको करियरमा राम्रो हुने कुरा हो नि त, होइन, त्योसँग जोडिएको कुरा भएको भएर। तर अब आवासले भने जस्तै अहिले कस्तो छ भन्दाखेरि नेपालमा, टु बी अनेस्ट, अब यसलाई मैले दुई रूपबाट लिन्छु। एउटा कुरा अवेरनेसको ल्याकिङ पनि हो, त्यो एकदमै बुझ्न जरुरी छ। खेलाडीहरूले पनि दिनमा 2 घन्टा मोबाइल चलाउनुहुन्छ भने 20 मिनट रिसर्च पनि हेरिदिनुहोस् न, फुटबलमा कस्तो कस्तो इन्जुरी हुँदो रहेछ, त्यो इन्जुरीबाट बच्नको लागि एउटा प्रोफेसनल फुटबल प्लेयरले के के कुरामा ध्यान दियो भने इन्जुरी नहुने रहेछ भन्ने कुरा पनि पढे त भयो नि त। अहिले हात हातमा जे चिज पनि आउँछ, अझै सजिलो बनाउनको लागि च्याट जिपिटी भन्ने छ अहिले, त्यसमै हेर्नुहोस्, सबै कुरा आउँछ, होइन। भनेपछि self awareness is very very important. जहिले पनि हामीले यो भएन, त्यो भएन, यसले गर्दिन भन्दा पनि हामीले आफ्नो लागि के गऱ्यौँ त, त्यो पनि एकचोटि मिररमा आफूले आफूलाई प्रश्न गरौँ, होइन? त्यसले पनि एउटा राम्रो हुन्छ, होइन? एउटा कुरा त्यो भने, अरू कुरा आवासले भने जस्तै अब त्यहाँ खेलिरहेछ, खेप भइरहेछ, साथीले यत्रो कमाइरहेछ, कहाँ सुरज दाइले भने जस्तो 12 महिना अब कुरेर बस्ने त भन्ने पनि हुन्छ। I do agree, किनभने उहाँहरूको त्यो जब हो, उहाँहरूको भनौँ न एउटा life ब्रेड एन्ड बटर, होइन, लाइफस्टाइल नै त्यसरी चलिरहेको हुन्छ, त्यसैले सबै कुरा होला, घर हेर्ने, घर परिवार हुन्छ, आफ्नो पर्सनल लाइफ हुन्छ, सबै कुरा चलिरहेको, म बुझ्छु त्यो कुराहरू।
Bread and butter हो नि।
तर पनि फेरि त्यो कारणले गर्दाखेरि तिमी त 6 महिनामै खेल, अब पैसा कमाउनु पर्छ चाहिँ फेरि म भन्दिनँ नि त, त्यो भन्न पनि मिल्दैन। त्यही भएर हाम्रो जस्तो गरिब देशमा फाइनेन्सको इस्यु चाहिँ ठुलो इस्यु छ कि। जस्तो अब अघि आवासले भने जस्तै बाहिर गएर गर्दाखेरि पैसा जति लाए पनि अब उठाइयो, गरियो नि त, हुने भयो। तर अब आफैले गोजीबाट पैसा तिर्नु पर्दाखेरि अब आजको दिनमा थोरै सस्तोमा गराउँदा पनि एक सेसन फिजियोथेरापीको जसले पनि 500-700 रुपियाँ त माग्छ माग्छ। अब आवास क्यालकुलेट गरौँ, 500-700, 500-700 एभ्री डे 9 महिनासम्म तिर्ने हो, होइन? भनेपछि त्यहाँ लाखको कुरा आयो नि त, होइन, लाखको कुरा हो। अब एउटा हाम्रो खेलाडीले 1.5-2 लाख फिजियोथेरापी एन्ड रिहेबिलिटेसनको लागि मेजर इन्जुरीबाट आइसकेपछि अब त्यो तिर्न सक्छ कि सक्दैन, ऊ तिर्न राजी छ कि छैन भन्ने कुरा पनि म्याटर हुने भयो। अनि त्यसले पनि अब मैले भने जस्तो 9 महिना आउन नसक्ने दाइ मसँग त यस्तो छ, यो समस्या छ भनेपछि त मैले पनि फोर्सफुल्ली उसलाई you have to come भनेर क्यालेन्डरमा 9 महिना टिक लाएर त म पनि बस्दिनँ। ओके, आउने भए आऊ, अब सक्छौ, यो हो सल्लाह दिएको मैले भन्ने कुरा हुन्छ। त्यही भएर there are some barriers होइन, रोड ब्लक्सहरू धेरै नै छ होइन। तर पनि के हो त भन्दाखेरि अब प्रोफेसनल एथलिट भइसकेपछि we have to manage it. ठिक छ, लाखै खर्च गर्न नसकिने रहेछ भने चिनजानको ठाउँहरू छ, हामी पनि छौँ, के कसरी सहयोग गर्न सकिन्छ डेफिनेटली हामी गरिहाल्छौँ नि। तर पैसाकै कारणले फिजियोथेरापी एन्ड रिहेबिलिटेसन पाइनँ भनेर खेलाडीहरूले खेलकुदबाटै करियर इन्डअप गर्नुपर्ने दिन आजको छैन। र त्यो दिन म घमण्ड गरेर भन्छु सुरज भुसालले आउन पनि दिँदैन, म हुन्छ अरे ल, त्यति चाहिँ मैले भनि नै हालेँ।
एकदम। हाम्रो एकजना यङ प्लेयर हुनुहुन्छ आशिष राई, अहिले चाइनामा हुनुहुन्छ होइन। अब स्याडली अब त्यो उहाँको इन्जुरी भयो होइन, मै थिएँ कि कमेन्ट्रीमा, खुट्टा हड्डी भाँच्यो भएको, हजुर।
त्यो हाम्रो खुट्टाको हड्डी भाँचिएर इन्फेक्सन भएको भाइ हो, एन्फामै।
त्यो के केस दाइलाई अलिकति
मैले अब डिटेलमा त मैले उहाँको केसको टु बी अनेस्ट आवाज मैले स्टडी गरेको छैन, तर मैले बाहिर यसो सुन्दाखेरि अपरेसन पछि पनि राम्रो त्यो रिजल्ट नआएर इन्फेक्सन सिन्फेक्सन भएर उहाँको रिहाब गर्दा गर्दै पनि त्यति राम्रो आउटकम आएन भन्ने कुरा चाहिँ सुनिरह। अब अहिले चाइना कता उपचार गरिराख्नु भएको छ भन्ने कुरा उहाँको चाहिँ मैले सर्फेसली बुझेअनुसार चाहिँ फ्र्याक्चर्ड केस हो जहाँसम्म मलाई लाग्छ, tibia fibula fractured case हो र पछि त्यो जोडेपछि नि राम्रोसँग जोडिएन होला के भयो, इन्फेक्सनले चाहिँ उहाँलाई अलिकति दुःख दिएको भन्ने कुरा छ।
Tibia fibula
अब फेरि त्यसलाई अब धेरै कुराहरू छ कि जस्तो डक्टरै मात्रै राम्रो भएर अस्पताल मात्रै पनि राम्रो भएर पनि सबै थोक हुने होइन, उहाँको इन्डिभिजुअल पेसेन्टको बडीले कस्तो रेस्पोन्स गर्छ त इन्जुरीको लागि, त्यस्तो पनि धेरै फ्याक्टरहरू छ कि। त्यही भएर अब उहाँलाई राम्रो भएन, कमब्याक अहिलेसम्म गर्न सक्नु भएन, त्यो एउटा नराम्रो कुरा हो, स्याड पार्ट हो स्टोरीको होइन। तर पनि let us hope you will be back soon होइन, त्यही शुभकामना छ। अब अरू त के भन्न सकियो र हामीले।
मिरेकल्स पनि छन् है, जस्तो स्यान्टी कार्जोला भन्ने प्लेयरको केस थाहा होला नि दाइलाई। उसको I think अर्केलिजको इन्जुरीको बेला ट्रिटमेन्ट गर्दाखेरि he picked up a bacteria, अनि त्यो ट्रिटमेन्ट गर्दा गर्दा कस्तो भनिसकेको थियो अरे डक्टरले भने त्यो इन्फेक्सन भयो अरे कि, अनि be lucky even if you'll play football in your backyard with your children भनेको थियो अरे कि। तर स्यान्टी क्यार्जोला कमब्याक गरेर फेरि गएर भिलारियाल कता कता खेल्यो कि उसले होइन, अहिले कतारतिर कता खेलिरहेछ होइन। सो त्यो पनि मिरेकल छ। अब मलाई एन्डतिर दाइलाई एउटा इन्सिडेन्ट चाहिँ एकदमै सोध्न मन लाग्यो कि हाम्रो धेरै अफेयर कुरा भएको थियो होइन। ब्याक 2021को ए डिभिजन लिग मछिन्द्र भर्सेस च्यासलको गेम थियो, मनिष डाङ्गी कोलाइडेड विथ
Some are foreign player.
मलाई नाम पनि थाहा थियो, अनि कस्तो नाम बिर्सेँ मैले, अनि उसले नै होइन। सो त्यो कोलिजन भयो, मनिषको टाउको ठोक्यो, त्यो एकचोटि एक्सप्लेन गर्नु नि दाइ, अनि म एउटा कुरा सोध्छु हजुरलाई।
अब यस्तो त्यो चाहिँ कस्तो भन्दा it's a contact injury होइन, कन्ट्याक्ट इन्जुरी भयो, त्यस्तोलाई हामीले कन्कसन भन्ने गर्छौँ। हेड इन्जुरी भयो कि दुइटाको, म नै त्यहाँ फिजियो थिएँ होइन त्यो बेलामा मछिन्द्रबाट एयर बल लिने क्रममा चाहिँ उसले हेडिङ गर्दाखेरि अर्को अपोनेन्ट प्लेयर पनि आयो एयरमै, केचा यानिक होइन, फरेन प्लेयर हो, अनि उसको टाउको ठोकियो, कोलाइड भयो।
केचा यानिक।
अनि के भयो, मनिष दागी चाहिँ अब भनौँ न ब्ल्याकआउट भयो। ऊ सडनली के भयो त मुखमा ल्यान्ड गर्यो, फेसमा ल्यान्ड गर्यो, तुरुन्त अब हेड कोलिजन भएको भएर हामी एज अर्ली एज पोसिबल चाहिँ मैदानभित्र प्रवेश गरिहाल्यौँ। तर कन्डिसन वाज अ बिट सोचे जस्तो चाहिँ थिएन, जति लाइटली हामीले सोचेको थियौँ त्योभन्दा अलिकति बढी सिरियस देखियो। अब उसले त्यहाँ जिब्रो सिब्रो टोक्ने, मुखै बन्द हुने जस्तो पनि देखियो, he was like unconscious होइन। त्यसपछि मैले तुरुन्त त्यहाँ भएको खेलाडीहरूलाई चाहिँ जिब्रो सिब्रो तान्न लगाउने, अरू मेडिकल हेल्प पनि आयो त्यहाँ। त्यसपछि हामीले तुरुन्तै जे जे एभाइलेबिलिटी रिसोर्सेस छ त्यहाँ होइन, किनभने it's a ground everything, अब हस्पिटलको जस्तो रिसोर्स त्यहाँ सबै हुने भन्ने नै हुँदैन, ग्राउन्ड हो। त्यही भएर whatever possible we did it. उहाँहरूले मुखसुख तान्नुभयो अनि I was the one who gave CPR। मैले कन्टिन्यू 6-7 मिनटसम्म सिपिआर दिइसकेपछि उहाँको अलिकति होस आयो। त्यसपछि मैले दुई चारवटा क्वेसन गरेँ, त्यसमा पनि अलिकति ब्ल्याक मिरर जस्तो नै हुनुभएको थियो उहाँ, तर उहाँले आँखा खोल्नुभयो, बोल्नुभयो भनेपछि now we thought कि is आउट अफ डेन्जर भनौँ न। अनि आउट डेन्जर पछि तुरुन्त अब त्यहाँ एम्बुलेन्स त स्ट्यान्ड बाई भइ नै हाल्यो। अनि एम्बुलेन्समा हामीले हालेर ब्लू क्रस हस्पिटल पठाएको। समग्रमा that was a head collision injury, जसलाई चाहिँ हामीले कन्कसन भन्ने गर्छ।
त्यो गेममा पनि म थिएँ कि कमेन्ट्रीमा। अनि एक मोमेन्ट त कस्तो हुँदो रहेछ दाइ भने, अब हामीले त देखिरहेको हो नि त इन्जुरीहरू, बोल्न सकिरहेको थिइनँ कि म पनि, के भन्ने त दर्शकलाई, होइन? र एउटा त आफै त्यो लाइभ देखेको ट्रमामा छ, हामीलाई पनि त पर्छ नि।
इभन कतिजना खेलाडीहरूलाई त they were unaware, first aid के गर्ने भन्ने नै थाहा छैन। अब सबैजना कोही उता फर्केर रुने, कोही चिच्याउने बाहेक त अरू त केही पनि थिएन नि त त्यहाँ। Those two were the foreign players were aware of it के। त्यही भएर मैले त्यसपछि पनि एउटा दुइटा इन्टरभ्यूमा भने, खेलाडीलाई हामीले यो सिपिआरको बारेमा बुझाउनुपर्छ, रेफ्रीलाई बुझाउन जरुरी छ, लाइन्सम्यानलाई बुझ्नु पऱ्यो, त्यहाँ भएको वरिपरि भएको जति पनि मान्छेहरू खटिनुहुन्छ नि, everyone has to know the knowledge, होइन, र प्रिन्सिपल्स अफ सिपिआर कि। किनभने सिपिआर गर्नलाई कोही मेडिकल मान्छे हुनुपर्छ भन्ने नै छैन। सिपिआर त लेमेनले पनि गर्ने चिज हो, किनभने त्यो त लाइफ सेभिङ प्रोसिडियर हो नि त। त्यही भएर मैले त्यसपछि मच्छिन्द्रको टिमलाई नै होललाई मैले सिपिआरको क्लास डक्टर मार्फत गराएँ, होइन। त्यही भएर मैले अहिले पनि के भन्छ, everyone has to be aware of it. त्यो हुन्छ भनेर गर्ने भने कि जुनसुकै जसलाई पनि हुनसक्छ, जुन बेला पनि हुनसक्छ। त्यही भएर त्यस्तो केसहरूमा चाहिँ त्यो कार्डियाक एरेस्टको केसेसहरू पनि आउँछ। मान्छे खेलिरहेछ, ब्याट त लड्यो, कोल्याप्स, होइन, that is cardiac. त्यस्तो बेलामा पनि च्यापै लड्यो भने हामीले सिपिआरको कुराहरू इम्प्लिमेन्ट गर्नुपर्छ। त्यही भएर everyone has to be aware, सबैलाई सिकाउन जरुरी छ। त्यो अब मैले आवासलाई भनिहालेँ, त्यहाँ त अब खेलाडीहरू रुने कराउने, तर त्यो फरेन प्लेयरहरूलाई थाहा थियो, त्यही भएर they help me out के, उनलाई थाहा रहेछ, गरेँ नि त। अनि सानो कुरा हो तर someone's life was saved, होइन।
How difficult it is दाइ त्यो मोमेन्टमा, जब तपाईँ पनि त ह्युमनै हो नि त, डक्टरै भए पनि जे भए पनि, त्यो मोमेन्टमा प्यानिक नगरेर अब तपाईँले आफ्नो नलेजलाई रिकल गर्नु परिरहेछ कि प्लेयर is down, unconscious छ, होइन? त्यो कम्पोजर त तपाईँलाई बढी चाहिने रहेछ नि त।
मैले तिमीलाई त्यहाँको रियल सिनारियो भन्छु है त।
ल।
कि मलाई पनि, मैले त पढेको हो नि त, तर म कहिले पनि त्यो सिनारियो भोगेको थिइनँ नि त। मैले त्यो दिनदेखि एउटा लाइफमा मैले लेसन लर्न के हो भन्दा, जे चिज सिक्ने कुरा पनि जति लाइटली लिन्छौँ नि हामीले, त्यही लाइट चिज भए पनि गर्ने बेलामा पऱ्यो भने सक्दैन मान्छेले। गट्स एकदमै ठुलो चाहिन्छ। त्यहाँ अब मान्छेलाई त्यस्तो अप्ठ्यारो भइरहेछ, तिमीले भने जस्तो कसरी आयो भन्दाखेरि अब त्यो मेरो दिमागमा त्यतिखेर आयो, मैले गरि नै हालेँ। अनि समवान टोल्ड कि that was not to be done, चाहिने थिएन। अब त्यस्तो कुराहरू पनि हेरेँ मैले सोसियल मिडियातिर, होइन। तर के हो त भन्दाखेरि सिपिआर भनेको लाइफ सेभिङ प्रोसिडर हो। केही पनि कसैले केही गरिरहेको छैन भने, कोही लडिरहेछ यत्तिकै भने सिपिआर दिएर घाटा केही पनि हुँदैन, फाइदा नहोला तर बिग्रिने भन्ने यस केही पनि छैन। नदिएर केही भएको भए क्वेसन मार्क हुन सक्ने चान्सेस भन्दा त किन दिनस् भन्ने भन्दा त दिएर केही नराम्रो त भएन, राम्रै भयो भने त दिन मिल्छ। त्यही भएर त्यो राइट टाइम एट राइट डिसिजनको कुरा हो। आवासले भने जस्तै त्यो पोइन्ट अफ टाइममा मान्छेलाई डिसिजन मेकिङमा र त्यो गर्नलाई त्यति सजिलो चाहिँ छैन। आफ्नै अगाडि कोही पानी बिनाको माछा छटपटाइरहेको जस्तो आफ्नै खेलाडी, आफ्नै कोही नजिकको मान्छे छटपटाइरहेछ भने you should have that strong courage र गट्स राम्रै हुनुपर्छ।
म अब लास्टमा दाइको पनि टाइम छ मलाई थाहा छैन, म एकचोटि साम्बाको कुरामा आएँ, होइन। ओके, जस्तो त्यही लास्ट टाइमको इन्जुरी थियो, अहिले पनि भयो सेम फुट, अलिकति वरीको कुरा हो त्यो, होइन। सो अबको उहाँले एस्पेटारमै इलाज पाउनु भयो, अब त्यत्रो कन्ट्रिब्युसन पनि आएको छ, होइन, because I think what's is achieve त्यो भएर पनि नेपालीले माया गर्नुहुन्छ।
उहाँ डिजर्भ पनि गर्नुहुन्छ है त्यसको लागि, अनेस्टली भन्नुपर्दा, किनभने उहाँले राष्ट्रको लागि जुन गर्नुभएको छ, नेपाली फ्यानलाई जुन विश्वमा चिनाउनु भएको छ, हाम्रो राष्ट्रिय झन्डालाई, सी डिजर्भ it, त्यसलाई चाहिँ हामीले मान्नै पर्छ।
एकदम। र मलाई एउटा कन्सर्न भएको के कुरा भन्दा एउटा एज फ्याक्टरले पनि त छुन्छ नि त, होइन, not that she is that old, होइन, तर I think 24, 23, 24 हुनु र अहिले 27, 28 हुनुमा त फरक छ नि इन्जुरीको हिसाबले। सो अहिलेको इन्जुरी ट्रिटमेन्ट भएर अब एक वर्षपछि उहाँ खेल्न थालेको खण्डमा that particular injured leg कतिको रिस्कमा छ त्यो अब?
अब यस्तो छ, रिस्कमा नहुने भन्ने त कुनै पनि पार्ट छैन। खेल्ने भइसकेपछि सबै पार्टहरू रिस्कमा नै हुन्छ। तर एउटा कुरा के हो भन्दा अब त्यही चिज फेरि रिइन्जुरी हुँदाखेरि र अहिले अब दुईवटा लिगामेन्ट गइसकेको नाताले कमब्याक त्यति सजिलो चाहिँ छैन र भने जस्तो हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था चाहिँ छैन। Comeback might be a bit tougher, पहिलाको भन्दा टफ नै हुन्छ कमब्याक। र कस्तो खाले कमब्याक हुन्छ भन्ने कुरा त अब भोलिको दिनमा उहाँ जब मैदानमा फेरि फर्किनुहुन्छ र खेल्न थाल्नुहुन्छ त्यसपछि तपाईँ हामी सबैजनाले, अब विशेष गरी हामी त्यही फिल्डको भएको नाताले प्रि र पोस्ट एनालाइसिस मार्फत भन्न सक्ने कुरा हो। तर it's tough, रिइन्जुरी त्यही ठाउँमा फेरि ग्राफ्ट रप्चर भएर गर्दाखेरि त्यति सजिलैसँग पहिलाको जस्तै कमब्याक हुन्छ भन्ने कुरामा चाहिँ क्वेसन मार्क चाहिँ छ।
ल, अब एन्डमा दाइ होइन, हाम्रो खेलाडीहरूको लागि यो एपिसोड चाहिँ विशेष गरी साम्बाको इन्जुरी बुझ्नको लागि बनाएको हो, प्लस यो खेलाडीको लागि पनि इन्टेन्डेड छ, किनभने हजुरहरू धेरैजना डिसिप्लिन हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर कतिलाई चाहिँ यस्तो कुरामा अलिकति अल्छी लाग्छ, छटपट्टि हुन्छ गेममा फर्किन, अघि हामीले कुरा गऱ्यौँ होइन। So players with injury such as ACL होला, एमसिएल होला होइन, एङ्कल होला, आर्किलिज होला, धेरै खेलाडी क्रिकेट, फुटबल, भलिबल नेपालमा यही हो होइन, तेक्वान्डो, बक्सिङहरूमा हुन्छ। कतिको केयरफुल हुनुपर्छ र सरी कतिको केयरफुल होइन दाइ, उहाँहरूलाई चाहिँ एउटा के सन्देश दिन चाहनुहुन्छ?
टेक अवे मेसेज भनौँ न होइन।
एकदम।
ल, आजको हाम्रो अब आवास र मेरो यो पोडकास्टको take away message short and स्विटमा के हो भन्दाखेरि मैले अघि भने जस्तो self awareness is very very important. खेलाडीहरूले बुझिदिनु होला कि तपाईँहरू खेलिराख्नु भएको छ भने that is your job, जबको रूपमा लिनु होला। सिजनको बेलामा मात्रै खेल्ने, अफ सिजनमा टोटल्ली रेस्टमा बस्ने बानी हटाउनु होला। अफ सिजनमा पनि तपाईँहरूले वर्कआउट गरिराख्नु होला, त्यसले पनि इन्जुरीलाई धेरै हदसम्म न्यूनीकरण गर्छ, त्यो कुरा याद गर्नु पऱ्यो। र अर्को कुरा, डक्टर जसले तपाईँको केसेस हेरिराख्नु भएको छ, फिजियोथेरापिस्ट जसले तपाईँलाई स्पोर्ट्स रिह्याब गराइराख्नु भएको छ, उहाँहरूको सल्लाह बिना चाहिँ खेलमा कमब्याक गर्ने त्यो गल्ती नगर्नु होला। उहाँहरूलाई सोध्नु होला, देखाउनु होला, उहाँहरूले ठिक छ तपाईँ खेल्न सक्नुहुन्छ भने खेल्नु होला, होइन अझै 2-4 हप्ता रेस्ट, अझै यो यो गर्नुपर्छ भने चाहिँ प्लिज फलो it. त्यो तपाईँहरूकै लागि हो। मैले बुझ्छु तपाईँहरू पनि धेरै कुराहरूबाट विडम्बना भोगिराख्नु भएको छ, तर पनि त्यो कुरा सल्लाह लिनु होला। र धेरैजना खेलाडीलाई मैले एउटा के पनि सल्लाह दिन्छु भन्दा टिममा पर्छु पर्दिनँ भनेर चाहिँ इन्जुरी लुकाउने काम चाहिँ नगर्नु होला। त्यसले तपाईँको फ्युचर डेजहरूमा चाहिँ त्यसले ठुलो भनौँ न इन्जुरी निम्ताउन सक्छ, जसले गर्दा करियर यो केसेस धेरै छ, बिटर ट्रुथ हो।
यो केसेस पनि धेरै छ नि है नेपाल टिममा।
टिममा पर्दिनँ भनेर अथवा फिजियोथेरापिस्टले राख्दैन मैले यो इन्जुरी भने भने अनफिट भन्छ र मलाई निकालिदिन्छ भन्ने कुरामा पनि त्यति नहिचकिचाउनु होला। जे हो इन्जुरी त्यो खुलेर भनिदिनुहोस् त तपाईँहरूको लागि राम्रो हुन्छ। अहिले नपरे अर्कोचोटि परिन्छ, समस्यै छैन नि होइन, अहिले नपरे अर्कोचोटि परिन्छ, किनभने खेल्ने त तपाईँहरू त थोरैमा पनि 10-15 वर्ष त खेल्ने हो नि त।
हजुर।
एकचोटि नपरे के भयो त, अहिलेको साफमा नपरे 2 वर्षपछिको साफमा परिन्छ।
अघि एउटा मिस भएको कुरा है, हामीले रिह्याब सबै कुरा गऱ्यौँ होइन, डायट कतिको इम्पोर्टेन्ट छ र कस्तो डायट चाहिन्छ? Is it protein, all protein कि के हो?
होइन, हेर्नुहोस्, अब आवाज ब्यालेन्स डाइट भनेको 7वटा हुन्छ। 7वटा चिज मिलाएर खायो भने that is called a balance diet. Carbohydrate, protein, fat, vitamins, minerals र वाटर है। यो 7-6वटा भने क्या मैले 6-7वटा चिज मिल्यो भने बल्ल ब्यालेन्स डाइट हो। सबैजनाले के सोच्नुहुन्छ, मासु खाएपछि ठिक हो भने, मासु भनेको प्रोटिन हो।
प्रोटिन,
प्रोटिन भनेको जहिले पनि रिपेयर भन्ने बुझाइन्छ। खेल सक्यो, इन्टेन्स ट्रेनिङ सक्यो, protein is important.
Muscle repair.
Muscle repair, किनभने माइक्रो टियरहरू त हुन्छ नि त मांसपेशीभित्र, पुरै टियर पो हुँदैन त, तर माइक्रो टियर त हुन्छ मांसपेशीभित्र।
हजुर।
माइक्रो टियरहरूलाई रिपेयर गर्ने काम केले गर्छ? प्रोटिनले गर्छ। त्यही भएर हामीले ट्रेनिङ सिद्धिएपछि लेग पिस खानुहोस् अथवा यो खानुहोस् भनेको there is some scientific reason behind it, के त्यही भएर भनेको हो।
दाइ कतिजना, अब नाम भन्दिनँ होइन, नेपालको एकदमै चलेको फुटबलर हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, मैले उहाँलाई सोधेँ, अब म पनि जिम गर्छु, प्रोटिन खानु पऱ्यो नि त, अनि कुन प्रोटिन खान्छौ तिमी भनेको, म त प्रोटिनै खाँदिनँ नि भने के। सो लाइक त्यत्रो इन्टेन्स ट्रेनिङ छ, प्लस हाम्रो नेपाली डायटमा we have carbs होइन, कार्ब्सले भरिपूर्ण डायट छ हाम्रो, तर प्रोटिनको इन्टेक सिनियर टिमको प्लेयरले लिइरहेको छैन भनेपछि त प्लेयरमा त त्यसको नि अवेरनेस त चाहिने रहेछ नि त दाइ।
चाहियो चाहियो, त्यो मिलेन। जस्तो अहिले मैले भने जस्तै after game, after the training repair मेकानिजममा प्रोटिनले help गर्छ, जसले 15 देखि 20% टोटल डाइटको चाहिँ इन्फ्लुएन्स गर्छ। तर मोर ओभर एनर्जीको सोर्स भनेको के हो त फेरि कार्बोहाइड्रेट हो, जसले 55 to 70% of the total diet इन्टेकको चाहिँ एनर्जी सप्लाई गर्छ। तर हामीले सल्लाह दिँदा के गर्छौँ, खेल्नुभन्दा अगाडि सपोज आज आइतबार होइन त हवस्, सोमबार म्याच छ भने आइतबार बेलुका फुल कार्बोहाइड्रेट इन्टेक गर्नु पऱ्यो धेरै। That doesn't mean फेरि अरू खाने भन्ने होइन, मैले सुरुमै 6वटा चिज भनेको छु, carbohydrate, protein, fat, vitamin, minerals, water होइन। त्यसमा बढी के इन्टेक गर्नु पऱ्यो? कार्बोहाइड्रेट इन्टेक गर्नु पऱ्यो। तर खेल्ने दिन फेरि के गर्नु पऱ्यो? अलिकति लेस कार्बोहाइड्रेट, लेस सुगर, खेलिसकेपछि प्रोटिन, जसलाई मैले रिपेयरमा काम गर्छ भनेको छु। त्यही भएर यो चिजहरू मिलाएर खानु पऱ्यो। र विशेष गरी खेलाडीहरूले तिर्खा लाएर मात्रै पानी पिउने होइन, तिमीले हामीले जस्तो कि अब तिर्खा लायो पानी ल्याउनुहोस् त, खेलाडीहरूले त्यो भन्न पाएन, तिर्खा लाग्न दिनु नै भएन। पानी चाहिँ प्रशस्त पिउनु पर्यो। प्रोफेसनल एथलिट्सले गेमको बेलामा 4देखि 5 लिटर पानी पिउनु पर्यो, अरू बेला हो छ भने 2देखि 3 लिटर पानी पिउनु पर्यो। र मासु मात्रै होइन, हरियो सागसब्जीमा फलफुलमा पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ सल्लाह दिन्छु, किनभने diet is very important factor.
त्यो माइक्रोजमा जब हामी जान थाल्छौँ नि, अनि दिमाग चल्दो रहेछ कि साइन्स हो माइक्रोज होइन। जस्तो मलाई थाहा भएको कुरा चाहिँ, अब मलाई पेट लागेको थियो होइन, म जिम जान थालेँ 6 महिना अगाडि, साथीले लग्यो अनि उसले सिकायो क्या मलाई, हाम्रो 2-3 जना हुनुहुन्छ भाइहरू जिममा, अनि सिकाउँछ कि एकाअर्कालाई, अनि 1700 क्यालोरिज पर डेमा बस त होइन, त्यस्तो त्यस्तो सिकायो होइन। अब यो यही कुरामा के ठ्याक्क दिमागमा आएको थियो, पहिला यो कुरा सघाउँछु है म, त्यसमा दाइलाई ढिलो भइसक्यो, हामी सरी दाइ, तर एकछिन बसिदिनु न है, यति रिक्वेस्ट गरेँ मैले।
अब हामीले वाइन्ड अप गर्नै पर्छ, फोन आइरहेछ।
अब 5 मिनट 5 मिनट ल, होइन, किनभने डायटको कुरा आयो नि त होइन, किन प्लेयर्सको डायट I think यो रिह्याबसँग रिलेटेड छ क्या होइन।
ओ छ छ छ।
सो यो भन्दै गर्दाखेरि जब म त प्लेयरले डायट मात्र बुझ्नु होइन कि माइक्रोसमा बुझ्नु पर्यो। र अब म एउटा मेन क्वेसन सोध्छु है, किनभने हाम्रो कल्चर वाइज एल्कोहल भन्ने कुरा हाम्रो कल्चरमै समावेश छ क्या होइन। अब त्यो बाहेक पनि कतिवटा स्पोर्ट्समा भनौँ अथवा कतिजना एथलिटहरू चाहिँ डिसिप्लिनमा हुनुहुन्न होला, होलामा जाउँ न है, हुनुहुन्न भन्दिनँ है म, दाबी गरेँ होइन होला।
होला होला।
सो एल्कोहलले एउटा खेलाडीको पर्फर्मेन्समा कतिको हाइन्डर गर्छ र किन गर्छ त, साइन्टिफिकली के रिजन हो?
अब यस्तो छ, जस्तो आवासलाई सिम्पल मैले भनिदिइहालेँ, सिम्पल बुझ्ने तरिकाले, जाँड रक्सी खाएर फाइदा भएको मान्छे कोही पनि हुँदैन संसारमा, छ त कोही?
छैन।
जाँड रक्सीले यो मान्छेलाई यस्तो फाइदा भयो होइन, हेल्थको कुरा है, हेल्थमा चाहिँ जाँड रक्सी खाएर यसलाई एकदमै फाइदा भइरहेको भन्ने तिमीले कोही सुनेको छ? छैन, त्यस्तो वर्ल्डमै हुँदैन। भनेको त्यो खानु नराम्रो त होइन, तर कुन मोमेन्ट अफ टाइममा कति खाने। अब कहिलेकाहीँ त अब जस्तो गेम जित्यो नि त, अब सबैजनालाई रमाइलो गर्न मन लाग्छ, अब खाने मान्छे भए 1-2 प्याक खान पायो, अब बियर लभर छ भने उसले 1-2 ग्लास बियर खान, किनभने त्यो वर्ल्डमै चलिरहेको कुरा हो। अब जस्तो वर्ल्डमै पनि खतरा खतरा प्लेयरहरू कोही पनि नन अल्कोहोलिक छन् भन्ने हुँदैन, र सबैजना खतरा प्लेयरहरू नन भेजिटेरियन हुन् भन्ने पनि गलत हो, भेजिटेरियन प्लेयरहरू पनि हुन्छ होइन।
छ, भिगनै हुन्छ।
त्यही भएर मैले अब आवासलाई के भने भन्दा, जाँड रक्सी चुरोट खाएर कसैको स्वास्थ्य बवाल भएर रोग नलाग्ने भन्ने हुँदैन, लाग्न सक्छ, तर अब खेलियो जितियो रमाइलोको लागि थोरै खाने, ताकि अब 4-5 दिन म्याचै छैन भने चाहिँ खाने मान्छेले थोरै खान चाहिँ मिल्यो, खानै नहुने भन्ने होइन, तर सकेसम्म त नखाएकै राम्रो हो। र अब यसलाई शरीरलाई कसरी बिगार्छ भन्ने कुरा गऱ्यो नि त आवासले। जस्तो अब यो रक्सीहरू भनेको त सबै के हो त, नर्भस सिस्टम एट्याक गर्ने हो पहिलो कुरा त। अब मैले बियर खान्छु म झ्याप हुने भनेको त पुरै पहिला त सिस्टम झ्याप हुने हो नि त, त्यही लाग्ने हो कि नसा भने भनेपछि त्यसले एउटा फाइदा गरेन। र अर्को कुरा के भन्दा खेलाडीहरूमा जति हामीले रक्सी बढी पिउँछ त्यति डिहाइड्रेसन हुन्छ। तिमी हामी पनि यदि रक्सी खाने मान्छे हो भने विस्की खाएको दिन अथवा धेरै बियर खाएको दिन राति गएर सुत्दाखेरि 2-3 चोटि उठ्नुपर्छ पानी पिउनको लागि। It's all about dehydration. के भयो त, डिहाइड्रेसन भएपछि त अनि खेल्ने मान्छेलाई के हुन्छ त, त्यसले अर्को समस्या निम्ताउन सक्छ। अब धेरै अल्कोहल इन्टेक गर्ने मान्छेलाई इन्डाइरेक्टली किडनीमा समस्या आउँछ, फिल्ट्रेसन प्रोसेसमै ह्याम्पर गर्छ। भनेपछि धेरै छ, तर that doesn't mean कोही खाने हुनुहुन्छ प्लेयरहरू भने कहिलेकाहीँ खानुहोस् रमाइलोको लागि, थोरै खानुहोस्, यस्तो बेला नखानुहोस् कि जुन बेला तपाईँको गेमै परिरहेछ, टुर्नामेन्टै चलिरहेछ भने त्यस्तो बेला नखानुहोस्। लिग जित्नुभयो सेलिब्रेसनको दिन खानु न, थोरै, समस्या छैन। म चाहिँ त्यसमा ओपन छु।
म एउटा लास्ट सोध्छु है दाइ, लास्ट हो, लास्ट हो, लास्ट हो, ल ल लास्ट दुइटै उठाएको छु है।
अब लास्ट है, आवाज यो लास्ट है, चोर्याउलै उठाएको छ यो, अब लास्ट हो। ल ओके, ल
मैले एउटा देखेको दाइ होइन, अब यो सबैलाई थाहा छ होइन, स्मोक गर्दैन खेलाडीहरू होइन, मैले देखेको 99% स्मोक गर्दैन होइन।
भेपको कुरा गर्न आँटेको अब।
हो दाइ, तर भेपभन्दा अगाडि पनि I used to be with players होइन, देखिरहेको हुन्थेँ यताउता, हुक्का चाहिँ प्रशस्त खाने के, म त्यो लजिकै बुझिनँ के, चुरोटमा पनि सुर्ती हुने हो, त्यसको टारले उ गर्ने हो, हुक्कामा पनि सुर्ती हुने हो। अब हुक्काबाट सुरु गरेर भेपमा छोइदिनु सकाइदिउँ ल, म केही भन्दिनँ नि, अलिकति साइन्टिफिकली है दाइ।
ल ओके, अब त्यसको म ठ्याक्कै होइन, म भन्छु अब यही क्वेसन सोध्छ मलाई आवासले भनेको त म भेप हुक्का र चुरोटको कम्पोजिसनै पढेर आउँथेँ, फेरि अलिकति अब टपिकभन्दा बाहिरको कुरा नि आयो भने त फेरि खानेकुरा भएपछि जोडियो।
कम्पोजिसनमा चुरोट र हुक्कामा टोब्याको हुन्छ जसले टार पैदा गर्छ।
यता निकोटिन हो।
यता निकोटिन, यता केमिकल निकोटिन।
केमिकल निकोटिन हो। त्यही भएर अब मैले भनेको जस्तो अब अहिले मैले यसरी बुझ्दा पनि अब मैले अलिकति देखेँ होइन, बरु म त एउटा दुइटा चुरोट खाने सल्लाह दिन्छु, भेप तान्ने सल्लाह दिन्न। भेपको चाहिँ झन् डेन्जर इफेक्ट छ लङ टर्म रनमा। तपाईँहरूले चाहिँ अहिले टिकटकमै पनि पल्मोनोलोजिस्टको टिकटकहरू हेर्नुहोस्, भेपको बारेमा दिइराख्नु भएको छ, कार्डियोलोजिस्टहरूले पनि दिइराख्नु भएको छ कि अहिले भेप फेसन जस्तो पनि भइरहेछ क्या, तान्यो it looks nice होइन, it looks nice होइन, फेरि फ्लेभरमा आउने, बास्ना पनि एकदमै राम्रो हुँदो रहेछ, भित्र जाँदाखेरि चिल हुने होइन। अनि त्यही भएर अब म चाहिँ सल्लाह दिन्न, किनभने भेप अझै डेन्जर हो, हुक्का पनि डेन्जर हो। बरु चुरोट खानेलाई कम चुरोट खानुहुन्छ भने त बरु चुरोट ठिक हो मेरो लागि, तर भेप र टोब्याको चाहिँ सरी हुक्का चाहिँ म चाहिँ सजेस्ट गर्दिनँ। कृपया प्लेयरहरू त्यसमा हुनुहुन्छ भने, सक्नुहुन्छ भने एज अर्ली एज पोसिबल तपाईँहरू त्यसबाट टाढा भएको चाहिँ राम्रो हो। मैले त्यही नै सल्लाह दिएँ।
मलाई सुगरको सोध्नु मन थियो, topic for some another day.
सबै आज नसकौँ, पछि भेट्ने माहौल पनि चाहिन्छ होइन। हवस्,
अब हाम्रो अब यहाँ आयो आउनुभयो होइन, हाम्रो अब कुनै विकमा चाहिँ हाम्रो रेड कार्ड रेबल्स भन्ने क्रिकेटको लाइभ सो छ, त्यसमा अमन दाईसँग पनि बसेर, अब अमन दाई पनि खेलाडी मान्छे, त्यो हिसाबले रेड कार्ड रेबल्स मैले के क्रिकेट भने ए ल फुटबल सो यहाँ मलाई दिइसक्यो होइन, त्यो हिसाबले पनि एकचोटि बसौँला दाइ है।
ल ठिक छ,
So thank you so much दाइको क्लास छ, दाइ छोडेर आउनुभयो, त्यसको लागि धन्यवाद। दाइलाई चाहिँ अब स्पेसली साम्बाको केस चाहिँ अब मैले जति सोसियल मिडियामा देखेँ साम्बा घाइते भयो ला भन्ने भयो कि, तर के भयो कसो भयो होइन, एउटा लाइन छ क्या दाइ, सचिन तेन्दुलकरको बारे हर्ष भोगलेले भन्थ्यो कि every time Sachin Tendulkar had an injury all the Indians knew something new about the human anatomy भन्थ्यो कि होइन। सो यो कुरा पनि बुझ्न जरुरी छ, के भयो र यो के हो भन्ने WH क्वेसन्सहरू चाहिँ मैले सायद दाइलाई गरेँ होला। हजुरहरूलाई पनि अझै केही थाहा पाउनु मन छ भने तल कमेन्टमा चाहिँ एकचोटि लेखिदिनु, अनि दाइलाई नेक्स्ट टाइम लाइभमा बोलाउँदाखेरि हामी अझै कुरा कोटाउनेछौँ। दाइ thank you so much, हजुर क्लासै छोडेर आउनुभयो, हजुरको विद्यार्थीहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु र यो भिडियो चाहिँ चाँडै हालेर हजुरहरूलाई सम्बोधन गर्ने।
ल thank you आवाज होइन। It's always my privilege, म आएर कुनै पनि पोडकास्ट अथवा टिभी सोमा गर्दाखेरि I enjoy, किनभने मैले जानेको कुरा मैले यत्तिकै क्लिनिकमा बोल्दाखेरि चारजनालाई अवेर हुन्छ भने म यस्तो माध्यमबाट बोल्दाखेरि समहाउ 400 जना 4000 जना चाहिँ लाभान्वित हुन्छ भन्ने मेरो सोचाइ हो। म त कसैले बोलाएन भने पनि मलाई प्लिज बोलाउनुहोस्, बोल्न दिनुहोस् भन्ने खाले मान्छे हो, आवाज नोज होइन। ल समग्रमा सबैजनालाई धेरै धेरै धन्यवाद, सम्पूर्ण हाम्रो आवाजको टिमलाई र विशेष गरी खेलाडीहरूलाई चाहिँ इन्जुरी फ्री करियर होस् तपाईँहरूको, यही छ शुभकामना। फेरि कुनै दिन भेटौँला आवाज। Thank you so much.
Thank you दाइ। ल कट, फोटो खिच्दिहाल आएर दाइ निस्किहाल्नुपर्छ।